हे भगवान्, यसलाई मैले सकिनँ। अनि अब मालिक आएको छ, केही गर्नु छ कि छैन तँलाई?
ए मालिक, जिउ दुख्या हो?
यसो आएको छ मालिक, यसो केही सेवा गर्नु यसो मालिकलाई केही।
हस् मालिक, हस्। मालिक, के हो मालिक?
होइन, यो तैँले के गरेको, मसाज गरेको कि तैँले मलाई घाँटी ल्याएर अहिले छिटो मालिक मरिहालोस्, सबै सम्पत्ति हडपेर ऊ मालिक बन्न आँटेको।
होइन मालिक, होइन मालिक, म साथ गर्न आँटेको थियो, साफै गर्न आँटेको छु।
तँलाई म माफ होइन, म तँलाई चाहिँ साफ गरिदिन्छु। अब
मालिक, म खुट्टा थिचिदिन्छु नि।
खुट्टा थिचिदिन्छु, खुट्टा मात्रै थिच्ने त फेरि अरू केही थिचिदिन्छ हेर।
हजुर, होइन, म खुट्टा मात्रै थिच्छु।
अनि खुट्टा त थिच्नु पछि मालिक यत्रो थाकेर आएको त यसो केही चिया पानीको केही व्यवस्था छैन,
ए हुन्छ मालिक, म चिया पकाएर ल्याउँछु नि।
छिटो लिएर आइज।
हजुर। ए मालिक, दुधवाला चिया कि फिक्का चिया?
चिनी, चियापत्ती, दुध सबै ठोके और पानी रोके।
मालिक, मैले सुनेको थिएँ पानी, चिनी, चियापत्ती ठोके, दुध रोके।
कहाँ अनि त्यसरी हुँदैन नि त। हामीहरूको उपवाचकले किन दुधको खान्छ अनि हामीहरूले खान मिल्दैन त?
ए मालिक, फेरि इलास्टिक हुन्छ नि, पछाडिबाट ग्यास मात्रै आउँछ।
अनि ग्यास्ट्रिक वाला छ त, हामीहरू थोरै ग्यास्ट्रिक छौँ त।
ए हुन्छ मालिक, म छिटो पकाएर ल्याउँछु।
छिटो ल। हे भगवान्, बल्ल छुटकारा मिल्यो। अब यत्रो सम्पत्ति छ होइन, अब काठमाडौँमा पनि घर छ, पोखरामा पनि घर छ, विराटनगरमा घर छ, इटरीमा घर छ, झापामा घर छ, धनगढीमा घर छ, कैलालीमा घर छ।
ओ विजय दाइ, पानी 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 फाल्नु फाल्नु।
के गर्ने अब यत्रो ठाउँमा के गर्नु? अब एक्लै भएपछि उता पनि धाउनु पर्यो, उता पनि धाउनु पर्यो। अब यसलाई एउटा घर सोपेको छु,
मालिक, चियामा कति सिटी लाउनु?
कति सिटी लाउनु?
हजुर।
अरे सिटी लाग्दैन त्यो, उब्लिन्छ उब्लिन्छ भक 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 गरेर।
अनि अस्ति नै के सिटी लगाएर पो खाँदैछ त?
अबे तैँले भातमा सिटी लगाएको थिइस्।
मालिक, भात नखाएको त 4 दिन भयो भुँडीहरू त।
चिया लिएर आउँछस् क्या?
ए हस्
अनि सुन,
हजुर,
ठिक ठिक चियापत्ती चिनी सबै मिलाएर लिएर आउनु नि, फेरि
किन मालिक?
अलि मिठो लिएर आउनु नि भनेको त ट्वाक्क बनाएर लिएर आउनु नि।
म गुलियो लिएर आउँछु नि।
होइन ए गुलियो भएर फेरि चिनी नल्याउने नि, चियामा अलिकति यसो हालेर।
ए हस् हस् मालिक।
ल होइन
अब पकाउनु कुकर मात्रै रहेछ, सिटीले लाउँछु नि। एक बल्ल।
यो के होइन, कहाँ सिटी लाग्दैछ? हे भगवान्, यसले चिया बनाएको कि भात बनाएको? कस्तोसँग पाला परेछ मेरो। अब के गर्नु, भगाउँदा पनि भएन।
अब यो आफूले खाएको खाएको।
अरे बच्चा छिटो लिएर आइज, कति सिटी लाउँछस् रे, चलेर फाल्यो होला,
मालिक, एकैछिन न छान्दैछु, अनि नछानी ल्याउनु।
छानेर ल्याउनु नि।
हस् मालिक, मिठो पो रहेछ त। मालिक, चिया
ल चिया,
स्पेसल टी
ल अब तैँले बनाएको होस् भने त मिठै हुन्छ नि।
गुलियो छ नि मालिक।
गुलियो छ, फेरि चिनी तानिस् नि फेरि मगाइको जमाना हो।
हजुर, होइन नि, यति मात्रै हालेको।
ल के भयो?
मालिक एकैछिन, खै यता मालिक झिँगा बसेछ त, म फालेर आउँछु।
खै झिँगा पसेछ? ए यहाँ आइज, यहाँ आइज, यहाँ बस, यहाँ यो गिलास यहाँ। तँलाई थाहा छ यो झिँगाको मोल?
मालिक, झिँगाको पनि मोल हुन्छ, के चाहिँ हुन्छ?
किन हुँदैन? हे यो झिँगा नि, यो झिँगालाई अब यसले कति कुरो खाएको छ तँलाई थाहा छ?
छैन मालिक, छैन।
थाहा छैन? अब सुन, चिनी कति रुपियाँ किलो?
चिनी खै मालिक, अस्ति किन गएको 100 रुपियाँ केजी रहेछ।
100 रुपियाँ केजी। यसले कति रुपियाँ केजीको तँ खाँदैछ? 100 रुपियाँ किलोको होइन?
100 रुपियाँ।
चियापत्ती कसरी?
चियापत्ती मालिक 200, 200,
200। अनि चियापत्ती पनि यसले खायो, अनि प्लस दुध आयो। दुध कति रुपियाँ लिटर?
90 रुपियाँ,
90 रुपियाँ लिटर। टोटल मिलाएर कति भयो?
500।
500। अब 500 यो झिँगाले खाएर यसरी फ्याँक्यो भने त होइन हुँदैन कि? अब यहाँ हेर, यसलाई के गर्नुपर्छ? यसरी यो उठायो, यसलाई।
छी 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 छी। कति चुस्नु त रहेछ, पक्क पनि चुसेको छ।
सबै गुलियो त यसले पो खाएको रहेछ त। ल ए अलिकति त पनि चाख कति मिठो।
मालिक, म यो झिँगा पसेको खाँदिनँ मालिक।
किन खाँदैन त? मालिकले खान सक्छ, नोकरले किन खाँदैन?
मालिक, म शुद्ध शाकाहारी हो।
अनि यो पनि त शाकाहारी हो।
होइन, म सरकारी हो मालिक।
ए ल यो गिलास राख ल।
हस् मालिक।
अलि सुन, के छ हामीहरूको गाउँ साउमा यसो के?
हजुर,
अब हामीहरू त अब पैसावाला मान्छे होइन,
साह्रै पैसावाला नि मालिक। चियामा झिङ्गा पसो पनि चुसेर खानुहुन्छ, कति पैसावाला नि।
पछि पैसा काम आउँदैन।
आउँछ नि, 5 वर्ष भइसक्यो नि, हेर्नु
हेर तँलाई मैले कति भयो, तँलाई कति वर्ष भयो किनेर दिएको?
एउटै लुगामा छु, 5 वर्ष भयो नि।
अनि 5 वर्ष, 20 वर्ष भयो बुढेसकाल लाग्यो, अहिलेसम्म चल्दैछ।
हे प्रभु,
होइन त के गर्छस् यो कपडालाई खान्छस्?
खाँदिनँ मालिक, यो प्यान्ट भइसक्यो, मेरो फुट्न आँटेको।
यो स्टाइल हो क्या स्टाइल, यसरी यो स्टाइल हो, यो हावा पास स्टाइल हो, यो गर्मीको बेलामा हावा जानलाई बनाएको यो हो।
ए एयरकुलर जसलाई थाहा पाइएपछि रहेछ
अनि ल
अलख निरञ्जन,
मालिक।
अलख निरञ्जन,
यहाँको बाटो छोरो भाइ, छोरो।
हजुर, आराम गर्नुहोस् अब।
आराम त आराम।
अलख निरञ्जन।
यो आवाज कहाँबाट आउँदैछ यो
खै मालिक, बाहिरबाट आए जस्तो लाग्छ।
बाहिरबाट?
हजुर
अलख नारायण,
होइन अब त को आउँछ है? यहाँ सुन, जो आउँदैछ नि मलाई लाग्छ त्यो बाबाजी आउँदैछ माग्नलाई होइन?
अलख निरञ्जन, जय शम्भो।
हजुर
त्यसलाई भन्नु
बिस्तारै बिस्तारै बिस्तारै
भोले बाबा।
मालिक घरमा हुनुहुन्न, मालिकले भनेको मालिक घरमा हुनुहुन्न।
बिस्तारै चलाउनु, बिस्तारै चलाउनु, बिस्तारै बिस्तारै आब न बिस्तारै।
अनि लिन आएको छ भने त्यसलाई खेदाउनु, दिन आएको छ भने त्यसलाई लिएर आउनु ल, म
अलख निरञ्जन,
हस् मालिक, हस्।
आराम गर्छु ल।
ल जा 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 न जा न, उता बोल त माइकमा।
अलख निरञ्जन, जय शम्भो।
अहो,
अलख निरञ्जन, नमस्कार होइन प्रणाम।
नमस्कार। ए प्रणाम। अरे
संस्कारमा चल्नुपर्छ बाबु।
कताबाट आउनुभयो, किन आउनुभयो?
म त बाटै बाटो आएँ बाबु।
हट भाइ, हट हट हट।
यहाँ बगबनमा पुराण लागेको रहेछ, यहाँ पुराणमा धेरै भक्तहरू हुँदो रहेछ। म दुखी दिनको गरिब, म सुदामा जत्तिकै व्यक्ति हो, केही भिक्षा पाउँछु कि भनेर केही आशाले आएको।
ए महाराज, मालिकले भन्नुभयो मालिक घरमा हुनुहुन्न अरे, हजुर भोलि पर्सि आउनु।
ए तिम्रा मालिकले भनेको घरमा हुनुहुन्न अरे,
हुनुहुन्न।
त्यही पनि केही त दिनु पर्यो मलाई। आइसकेपछि खाली हात पठाउनु हुँदैन,
अब मालिक नै छैन भने म के दिनु?
केही त दिनुपर्छ,
यो कुर्ता लानुहुन्छ भने खोलेर दिन्छु।
होइन भने श्राप दिन्छु तिमीलाई। केही त दिनुपर्छ मलाई।
हे भगवान, मालिक नै छैन, फेरि मालिकले केही लिन आयो भने नदियो भनेको। अनि हजुर लिन मात्रै जाने हो कि दिन पनि जाने हो?
तिमीले दियो भने म केही दिनेछु तिमीलाई पनि।
अब के गरौँ, दुईटा बाटोमा परेपछि यता जाउँ कि उता जाउँ? उता यता गयो सराप पर्छ, उता गयो कुटाइ पर्छ।
जाऊ मालिकलाई सोधेर आऊ, जाऊ।
अब बिचमा बस्यो केही न केही।
ए कस्तो लोभी रहेछ हौ, जाऊ मालिकलाई सोधेर आऊ।
एकैछिन महाराज, एकैछिन, म एकचोटि घरमा हेर्छु केही रहेछ कि बा। मालिक, मालिक,
के हो?
एउटा बाबाजी आएको छ कि त्यो भिक्षा माग्दैछ, अनि मैले मालिक घरमा हुनुहुन्न, मलाई सराप दिने कुरा गरिदिन्छु त।
सरापले कुरो गर्दैछ?
हजुर,
त्यसले सराप तँलाई दिनु थोरै सराप लाग्छ त।
लाग्यो भने के गर्नु?
होइन, त्यसलाई भन्न मालिक घरमा हुनुहुन्न, केही छैन, यो घरमा केही हुँदैन भनेर पठाइदियो।
अनि पछि फेरि दिने पनि कुरा गर्नु हो नि त।
दिने कुरा होइन, के चाहिँ दिन्छ अरे?
हजुर, अब मलाई के थाहा के दिनुहुन्छ?
दिन्छ अरे?
दिने कुरा गरिहाल।
दिने भए त केही न केही त अवश्य दिन्छ होला। जा जा लिएर आइज, के दिँदो रहेछ म पनि हेर्छु। जा जा, यो सबै भाँडा साइडबाट ल, जा म पनि हेरौँ न।
हस् मालिक, हस्
अब हामीले दिने काम त लिने काम मात्रै।
बाबा प्रणाम। मालिक भर्खर उता पल्लो गाउँमा भुटुलेर आउनुभयो, एकछिन अब भेटिहाल्नु नि त।
ल हरि नारायण नारायण काशी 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 हरि नारायण। हो हो, यो त मेरो जस्तै दारी पालेर रहेछ यसले त।
मालिक,
यो त ओइ असली रहेछ त।
ब्राह्मणको दारी तलाउन लाज लाग्दैन तिमीलाई?
होइन, म त ऋषि मुनि हो कि सिसी मुनि हो भनेर यसो चेक गरेको नि।
यो दारी मुनि हो।
दारी मुनि हो? होइन, यो चाहिँ कुन मुनि रहेछ? अनि यहाँ
हजुर मालिक,
के भनेर ल्याइस्? खै त दिनेको नाम लिँदैन खालि।
अनि केही दिनुहुन्छ नि मात्रै दिनुहुन्छ कि म सोध्नु नि।
ए बाबा, के दिने आउनु भएको? ल दिनु।
हेलो निरञ्जन, पहिला तिम्रो घर आएको छु। हे बालक, केही देऊ, तिमीले दिएपछि पक्कै म केही अवश्य दिउँला।
ल गरिब आँखा गिला
म चिसुरोसँग मागेको दिन्छु आलुको बोक्रा।
सुन्नु न। अब हेर्नु न, हामीसँग त केही छैन होइन। अब ए यहाँ आइज, तँलाई मैले भनेको थिएँ लिन आएको छ, लिन आएको छ।
हजुर अनि
तँलाई भनेको थिइनँ मैले यो लिन आएको हो भनेर।
मालिक भिक्षा दिने हो, अनि त्यसपछि बाबाजीले केही दिने भन्नुभयो के गर्नु म?
अनि ऊ त मागेको मागेछ, भिक्षा भिक्षा दिनु भिक्षा दिनु भन्छ।
अनि भिक्षा दिनु नि, अनि दिनुहुन्छ कि बा?
हे भगवान, सुन्नु हो गुरुदेव, तपाईँ हामीलाई पहिले के दिनु अनि हामीले तपाईँलाई भिक्षा दिन्छौँ, त्यतिकै त दिनु।
पहिला तिमीले दिनुपर्छ, पहिला म माग्न आएको।
बाबा बाबा एउटा काममा
के भन्छ
मालिक मैले फकाएको नि तपाईँ दिनु अनि मालिकले बच्चा दिनुहुन्छ भनेर।
हो? ल बाबा, अब तपाईँ ऋषि मुनि हो कि शिष्य मुनि हो होइन, त्यो त हामीलाई थाहा छैन। मैले सुनेको छु कि बिना
होइन मालिक, किन कुट्नु भएको?
मालिका उभिएपछि कुर्सीमा बसेर खुट्टा उठो माथि गरेन के
मालिक एकछिन खुट्टा गले कि त्यो बसेको नै
मालिकलाई गर्नुपर्ने हो। बाबा सुन, हेर हामीहरू यो के गरेको, मालिस गरेको।
मालिस गरेको नि बाबा।
अब ल एकछिन है, सुन, म यो दान धर्म कर्म होइन, म एउटा नास्तिक मान्छे। मैले आजसम्म न दान गरेँ न धर्म गरेँ, म यो केही चिजमा विश्वास राख्दिनँ बाबा। हेर्न, म त एउटा नास्तिक मान्छे हो। अनि हजुरसँग कुनै यस्तो उपाय छ भने मलाई भन्नुहोस्, कुन उपाय?
कस्तो उपाय हो?
तपाईँले बिना पाप बिना पुण्य गरे सिधा स्वर्गमा जाने केही बाटो छ भने चाहिँ मलाई भन्नु न सुपुत्र यसो।
छ बालक, मसँग छ, मसँग यस्तो चिज छ, त्यो चिज लियो भने सिधै स्वर्ग।
र न दान गर्नुपर्छ, न धर्म गर्नुपर्छ, न कसैलाई दिनुपर्छ, न कसैलाई लिनुपर्छ, त्यत्तिकै जान पाइन्छ
केही गर्नु पर्दैन, न दान गर्नुपर्छ, न व्रत गर्नुपर्छ, न तीर्थ जानुपर्छ, केही पर्दैन। एउटा चिज मैले दिएँ भने सिधै
सिधै स्वर्ग।
स्वर्ग, स्वर्ग, स्वर्ग।
अहिले चाहिँ तपाईँले राम्रो
हजुर मालिक,
तैँले राम्रो बाबा लिएर आइछस्। ल अहिले चाहिँ कामको कुरो गर के।
मालिक राम्रो काम गर्यो नि, भोलि एक जोडी कपडा किनिदिनु नि।
हेर त, ल त्यो अब हेरौँ न ल। अनि त्यो के चाहिँ हो त ल भन्नुहोस्। फेरि यो नभन्नु नि फेरि होइन तैँले दान गर्नुपर्छ, काहीँ दान गरेर आइज, कसैलाई के दे अनि मात्रै, त्यो हुँदैन नि फेरि बाबा, चल्दैन नि फेरि।
तिमीले त्यो दान दिन्छौ कि दिँदैनौ मलाई?
दान दिन्छु नि, तपाईँले मलाई उपाय दिनुभयो भने म तपाईँलाई यति होइन यति होइन यति होइन यति दान।
ल ल ल ल,
बाबा ढिलो भयो, छिटो गर्नु नि, मलाई यो बाख्रा कलर हैरान बनाएको छ।
यो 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 हेर, मेरो साथमा यो एउटा यो सानो चिज छ, यी यो हेर, यो के हो? यो
यो त सियो हो।
हो सियो, पहिले सियो, अहिले दियो।
दियो बाबा, सियो त दियो।
यो लिएर गयो भने स्वर्गमा, यो लिएर आउनु, म स्वर्गमा बसिरहन्छु, तिमीलाई स्वर्गमा जाने इन्ट्री म टिकट काटिदिन्छु है त। यो लिएर आउनु, यो स्वर्ग लाने सियो यो।
म त अहिलेसम्म त ऋषि मुनि भन्दै थिएँ, अहिले चाहिँ पक्का ऋषि मुनि रहेछन्। हेर त, एउटा सियो देखाए
होइन मालिक, महाराज ऋषिमुनि होइन, सिसीमुनि होइन त, होइन कुछ छैन।
होइन त, कुचो छैन। हेर त, एउटा सियो देखाएर स्वर्गमा आउनु, स्वर्गको पासपोर्ट मसँग छ, सिधा स्वर्गमा जान पाइन्छ भन्छन्। एउटा सियो देखाएर बाबा यो ढङ्ग चल्दैन, यो सियो कहाँ कसरी लिएर आउनु?
ए बालक, पहिला यो प्रयोग गरेर त हेर, तिमी अवश्य स्वर्ग पुग्नेछौ, मेरो वचन भन।
ल त्यसो भए ए यो सियो मलाई दिनु।
पहिला केही दिन्छौ?
ए महाराजजीलाई यति यति ल्याएर त्यसो फेरि यति नल्याउनु नि।
मालिक, म यति लिएर आउँछु नि।
कति ल्याउँछ? यति यति होइन, यति।
त्यति यति भन्नु।
फेरि।